आज 1 सामुएल 22:6-19 सम्म म सरसर्ती पढ्दैछु, तपाईँले हेर्नुहोला। दाउद र तिनका मानिसहरू देखा परेका खबर साउलले सुने। साउल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेको थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। साउल भन्ने चाहिँ राजा हो, अनि यो राजा चाहिँ हातमा भाला लिएर कसैलाई मार्न आएको छ। त्यो व्यक्ति चाहिँ दाउद हो। दाउदलाई मार्न चाहिँ उसले के गरिरहेको छ? भाला लिएर आएको छ। अनि ऊ चाहिँ झ्याउको बोटमा लुकिरहेको छ। राजा हेर्नुहोस्, एउटा साधारण आफ्नै सेनापतिको विरुद्धमा, अर्थात् भन्ने भने आफ्नो ज्वाइँको विरुद्धमा आइरहेको छ। साउलले आफ्ना मानिसहरूलाई भने, हे बिन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन, के यिशैको छोराले तिमीहरूलाई सबै खेतहरू र दाखबारीहरू दिन्छ अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ? के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ? मेरो छोराले यिशैको छोरासित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ। साउलको छोरा जोनाथन भन्ने, त्यो जोनाथन र दाउद चाहिँ एकदमै मेल थियो। उनीहरूको चाहिँ एक तरिकाले भन्दाखेरि डिप लभ परेको थियो। तर डिप लभ भनेको चाहिँ उनीहरू के भन्छ, एकअर्कालाई बढी प्रेम गर्थे, माया गर्थे, आदर गर्थे, सम्मान गर्थे, सुरक्षा दिन्थे एकअर्कालाई। त्यही कारण पनि भनिन्छ दाउदसँग अभिषेक थियो भने साउलसँग, सरी, जोनाथनसँग चाहिँ इन्फर्मेसन थियो पनि भनिन्छ, होइन? अभिषेकले बचाउने बेलामा इन्फर्मेसन पनि चाहिएको थियो भन्छन् कतिजनाले। अनि जोनाथनसँग इन्फर्मेसन थियो। जोनाथनले चाहिँ आफ्नो बाउको क्रोधलाई देखेर, रिसलाई देखेर तिमी चाहिँ भाग्नु है भनेर चाहिँ दाउदलाई भनेको थियो। तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन। मेरो छोराले मेरै आफ्नै सेवकलाई मेरो विरुद्धमा सुर्याएर आज मेरो विरुद्धमा ढुक्न लायो, सो तिमीहरूले मलाई बताएनौ। तर साउलका अधिकारीहरूसँग उभिरहने एदोमी दोएगले भन्यो, मैले यिशैको छोरालाई नोबमा अहितूबका छोरा अहिमेलेक कहाँ आइरहेको देखेँ। अहिमेलेकले दाउदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरबार पनि दाउदलाई दिए। तब साउलले नोबका पुजारी अहिमेलेक र नोबका पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लगाए र तिनीहरू सबै राजाको सामने आए। साउलले भने, हे अहितूबका छोरा, सुन। तब तिनले उत्तर दिए, हजुर मेरो प्रभु। तब साउलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरबार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकिबसेको छ। अहिमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाउद जस्तै भरोसा गर्न योग्यका मानिस, राजाकै ज्वाइँ, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानाका एक आदरणीय स्थान पाएका दाउद जस्ता अरू को छन्? को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजले मलाई अथवा मेरो परिवारलाई दोष लाउनुहुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। तर राजाले भने, अहिमेलेक, तिमी मारिनै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब साउलले आफ्नो छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। त्यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोत लगाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरबारले मार्यो। पुरुष र स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो।
अब हेर्नुहोस् त, यो एउटा सामुएल 22 को 6 देखि 19 सम्म पढ्दै जाँदा तपाईँ र मैले के कुरा बुझ्यौँ भने, बाइबल अलिकति पढ्नु भएको छ, पुरानो नलेज भएको मान्छेहरूले चाहिँ सर्लङ्गै बुझ्नुहुन्छ एकैचोटि पढ्दा, तर बाइबललाई एकचोटि पनि नपढेको, साउल को हो दाउद को हो पनि थाहा नपाएको मान्छेहरूलाई चाहिँ यो कुरो गाह्रो हुन्छ। घरि सामुएल भन्छ, घरि दाउद भन्छ, घरि के भन्छ के भन्छ भन्छ, म त बाहिर पो जाउँ कि क्या हो जस्तो लाग्छ होइन, किनभने हामी बुझ्दैनौँ नि त, बुझ्दैनौँ। तर म तपाईँलाई एकदम सरल तरिकाले यो कुरो खण्डलाई व्यक्त गर्न चाहन्छु। साउल भन्ने मान्छे चाहिँ इजरायलको सबैभन्दा पहिलो राजा हो। अनि उसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उबाट उसको अभिषेक, राजा हुने अभिषेक, अभिषेक भनेको नियुक्ति चाहिँ हटाइदिनु भयो। त्यस पछाडि दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुभयो। दाउद परमेश्वरमा बढ्दै गरेको मान्छे, एउटा ठिटो केटा थियो त्यति बेला, जति बेला राजा अभिषेक भयो। अनि उसँग स्किल्सहरू थियो, वीणा बजाउने उसँग सिप थियो, कला थियो। अनि त्यस पछाडि ऊ भेडा बाख्रा हेरचाह गर्ने मान्छे, तर एकदमै परमेश्वरको डर र भयमा जिउने सानो केटो थियो। त्यस पछाडि परमेश्वरले चाहिँ उसलाई राजा बनाउनु भयो, राजाको अभिषेक दिनुभयो। तर अभिषेक दिनु बित्तिकै दाउद राजा भएन। बिस्तारै उसको कामहरू महिमित प्रकट हुन थाल्यो, उसको काममा परमेश्वरको सामर्थ्यहरू देखा पर्न थाल्यो। दाउदले 9 फिटभन्दा अग्लो राक्षस जस्तो गोलियतलाई एउटा ठिटो 17-18 वर्षको केटोले गोयत्रको ढुङ्गाले हानेर मार्यो। र उसले गोलियतको तरबार, जसको तरबार एकदमै गह्रौँ थियो, जसले उसले लाउने झिलम सायद 60 केजीभन्दा बढी चाहिँ उसले 60 केजीभन्दा बढी ओजनको चाहिँ के लाउँथ्यो भने त्यो छाती पाताहरू नै लाउँथ्यो। उसले बोक्ने भालाको त्यो टुप्पोको ओजन 6 केजीभन्दा बढी थियो। भनेपछि कत्रो तरबार बोक्थ्यो होला उसले। त्यो तरबार खोसेर उसैको शिर काटिदियो। दाउद परमेश्वरको दृष्टिमा एक असल मानिस भएको कारणले बढ्दै बढ्दै गयो। परमेश्वरले राजाको राजकीय अङ्गरक्षक अर्थात् कप्तान तुल्याउनु भयो। एकचोटि उसले 200 जना पलिस्तीहरूको गुप्ताङ्ग काटेर ल्याउन राजाले हुकुम गरेको थियो। एक्लै उसले काटेर एक्लै एक्लै गएर तरबारले काटेर ल्यायो। त्यसो गर्दाखेरि दाउदले साउलको छोरी मिकललाई विवाह गर्न पायो। अनि ऊ राजाको ज्वाइँ पनि भयो, राजाको कप्तान पनि थियो, ज्वाइँ पनि भयो। तर यसो गर्दै जाँदाखेरि दाउदलाई मानिसहरूले प्रशंसा गर्न थाले, ओहो साउलले त हजार हजारलाई तर दाउदले त लाखौँ लाखलाई मार्यो। अनि दाउदको परमेश्वरलाई स्तुति, दाउदको बढाइ गरेको थाहा पाउँदै गर्दा, दाउदले राम्रो काम गरेको थाहा पाउँदै गर्दा साउलप्रति एक किसिमको डाहा र अहङ्कारको भाव जागेर जान थाल्यो। अनि साउल राजाले आफ्नो ज्वाइँ, आफ्नो सेनापति, आफूलाई पलिस्तीहरूको हातबाट बचाउने त्यो एउटा इनोसेन्ट निर्दोष दाउदमाथि विभिन्न किसिमका आक्षेपहरू लाउन थाल्यो। उसलाई मार्ने षड्यन्त्र गर्न थाल्यो। उसलाई विभिन्न समयहरूमा राजकीय कार्यक्रमहरूमा उसलाई भालाले घोच्न दाउद चाहन्थ्यो, मार्न चाहन्थ्यो। आफ्नो ज्वाइँ, आफ्नो सेनापति, आफूलाई आफ्नो देशको निम्ति लड्ने एक योद्धालाई साउलले मार्न चाहन्थ्यो। तर परमेश्वरले चाहिँ दाउदलाई राजा नियुक्त गर्नुभएको थियो। साउलले चाहिँ दाउदलाई मार्न चाहन्थ्यो। यस बीचमा आरिस, अहङ्कार र डाहाको तीनवटा सम्बन्ध साउलभित्र बढ्दै गयो। अन्ततः यति धेरै साउलले मार्ने षड्यन्त्र गरिरहेको थियो। तत्पश्चात साउल राजाको छोरा राजकुमार जोनाथनले चाहिँ दाउदलाई के भन्यो भने, तपाईँ चाहिँ यहाँबाट भागिहाल्नुहोस्, किनभने मेरो पिताले चाहिँ तपाईँलाई मार्न खोजिरहनु भएको छ। जस कारणले गर्दाखेरि दाउदले राजदरबार छोड्यो, दाउदले आफ्ना सबै कुराहरू छोडेर ऊ चाहिँ भाग्यो। भाग्दै जाँदाखेरि उसले सुख पाएन। भागेर म अलग्गै बस्छु, कसैको केही बिगार्दिनँ भन्दै गर्दा पनि सुख पाएन। दाउदको विरुद्धमा साउल फेरि खेदो गर्न थाल्यो। आफ्ना सेनाहरू लिएर, रक्षकहरू लिएर दाउदलाई खेदो गर्न थाल्यो। अनि खेदो गर्ने क्रममा भएको एउटा घटना चाहिँ यो हो। यस पछाडिका अरू कैयौँ घटनाहरू बाइबलमा तपाईँले पढ्न पाउनुहुन्छ। यो एउटा घटनाभित्र रहेर तपाईँ आज हामी छलफल गर्दैछौँ। खेदो गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ नोब भन्ने ठाउँमा दाउद पुगेको खबर जब उसले सुन्यो, साउलले, राजाले, त्यस पछाडि दाउदलाई खेदाउन मार्न ऊ त्यहाँनिर पुगेको थियो। नोबमा चाहिँ अहितोबको छोरा अहिमेलेक, अहितोबका छोरा अहिमेलेक नामको पुजारी र तिनका घरानाका अरू पुजारी सेवकहरू थिए। तपाईँलाई थाहा छ, पुजारीहरू चाहिँ लेवी कुलका हुन्थे अनि लेवी कुलका पुजारीहरू चाहिँ परमेश्वरको सेवाको लागि नियुक्त भएको हुन्थ्यो। त्यति बेला नोबको लागि प्रधान पुजारी भनेको अहिमेलेक नै थिए। अनि अहिमेलेकले चाहिँ दाउदलाई त्यहाँनिर राम्रो सत्कार गरे, किनभने पुजारी परमेश्वरको भयमा जिउने मान्छे थियो। अहिमेलेक भन्ने पुजारी एकदमै राम्रो पुजारी थियो, एकदमै असल पुजारी थियो। अनि उसले सधैँ परमेश्वरलाई भक्ति दिन्थ्यो, परमेश्वरको महिमा गर्नु कहिले पछि पर्दैन थियो। राम्रो कामहरूप्रति ऊ सधैँ अग्रसर भइरहन्थ्यो, नराम्रो कामहरूलाई उसले सधैँ इन्कार गर्थ्यो। दाउद जब अहिमेलेक कहाँ नोब भन्ने ठाउँमा पुगे भागेर, अनि उनले चाहिँ त्यहाँनिर जाँदाखेरि राम्रो सत्कार पाएको छ, किनभने उसलाई थाहा थियो दाउदले चाहिँ लाखौँ लाख पलिस्तीहरूबाट चाहिँ इजरायललाई बचाएको छ भन्ने कुरा थाहा थियो अहिमेलेक भन्ने मान्छेलाई, अहिमेलेक भन्ने पुजारीलाई। त्यो पुजारीलाई के थाहा थियो भने दाउद भन्ने मान्छे चाहिँ राम्रो मान्छे हो, यो मान्छे चाहिँ राजाको ज्वाइँ हो, यो मान्छे चाहिँ हाम्रो देशको सेनाहरूको कप्तान हो, यो मान्छे चाहिँ सबैभन्दा उत्कृष्ट परमेश्वरको भय मान्ने मान्छे हो भन्ने कुरो चाहिँ ती पुजारीलाई थाहा थियो। त्यस कारणले गर्दा पुजारीले उसलाई राम्रो सत्कारहरू गर्यो, उसलाई नैवेद्यको रोटी समेत त्यो पुजारीले खान दियो। नैवेद्यको रोटी भनेको बुझ्नुहुन्न भने परमेश्वरको लागि भनेर चढाएको रोटी समेत दाउदले खायो, किनभने दाउद हिँड्दा हिँड्दा एकदमै भोकाएको थियो। अनि यो पुजारीले त्यतिकै थपक्क टिपेर दिएन, तर यो पुजारीले दिँदै गर्दाखेरि परमेश्वरसँग अगुवाई माग्यो, के परमेश्वर म त यो दाउद भन्ने मान्छेलाई चाहिँ रोटी दिउँ, के परमेश्वर दाउद भन्ने मान्छेले चाहिँ मलाई हतियार माग्दैछ, के हतियार छ मसँग भएको हतियार भनेको एउटै हतियार थियो, त्यो पनि गोलियतलाई काटेको तरबार मात्रै थियो त्यो मन्दिरमा, नोबको मन्दिरमा। अनि त्यो कुरालाई चाहिँ उसले माग्यो। अनि माग्दै गर्दाखेरि चाहिँ पुजारी अहिमेलेकले परमेश्वरसँग अगुवाई खोज्यो, अनि परमेश्वरको अगुवाईमा उसले दाउदलाई नैवेद्यको रोटी खान दियो। परमेश्वरको अगुवाईमा उसले दाउदलाई पलिस्तीलाई काटेको गोलियतको त्यो गह्रौँ तरबार समेत दिन सक्यो। अनि यो चाहिँ परमेश्वरको इच्छा थियो। तपाईँले बुझ्न सक्नुहुन्छ कि दाउदप्रति परमेश्वरको इच्छा छ, किनभने दाउदले कहिले पनि साउललाई म तत्काल राजा हुँदैछु, अब यसलाई मैले मारिहाल्नुपर्छ भनेर कहिले पनि सोचेन। तर के गर्यो भन्दाखेरि अहङ्कारको कारणले गर्दाखेरि, घमण्डको कारणले गर्दाखेरि साउलले चाहिँ जहिले पनि के गर्थ्यो भने यसलाई म मारेँ भने चाहिँ म सधैँ राजा भइरहन्छु। तर परमेश्वरको योजना चाहिँ कसैले पनि टारेर टार्न सक्दैन। त्यो घटनाबाट हामी यहाँ देख्न सक्छौँ। लाखौँ करोडौँ कोसिस गरौँ न, परमेश्वरले जे कुरालाई सेतो भन्नुभएको छ त्यो कुरा सेतो नै भएर जान्छ मण्डली। सायद हुलका हुल मानिसहरूले त्यसको विरोध गर्ला, राष्ट्रहरूले त्यसको विरोध गर्ला, परिवारले त्यसको विरोध गर्ला, अनि समाजले त्यसको विरोध गर्ला, तर जे कुरो परमेश्वरले हो भन्नुभएको छ त्यो भएर नै जान्छ। आमेन। यति बेला चाहिँ दाउदले चाहिँ त्यो तरबार लिएर त्यस ठाउँलाई छोडेर गएको छ। अनि छोडेर गए पश्चात चाहिँ उसलाई खेदो गर्ने राजा साउल चाहिँ त्यहाँनिर पुगेको छ। अनि उसले त्यहाँको पुजारीलाई गाली गरेको छ, तिमीहरूले किन मिलेर मेरो विरुद्धमा षड्यन्त्र रच्यौ? बिचरा त्यो पुजारीलाई केही पनि थाहा छैन, मैले कहाँ राजाको विरुद्धमा षड्यन्त्र गरेर, मैले कहाँ राजाको विरुद्धमा षड्यन्त्र गरेर त, हजुरको त ज्वाइँ, हजुरको मुख्य के अरे सेनापति आउँदै गर्दाखेरि मैले त राम्रो सत्कार पो गरेँ त, परमेश्वरको अगुवाई पो खोजेर उहाँलाई त आदर गरेँ त। वास्तवमा पुजारीको केही पनि गल्ती थिएन। ऊ एक्लै नभएर हजारौँ मानिसहरू, सयौँ मानिसहरूको साथमा ऊ त्यहाँनिर नोबमा बस्थे। त्यसो गर्दा गर्दाखेरि यहाँनिर के भयो भन्नुहुन्छ भने साउल एकदमै अहङ्कार र आक्रोशले भरिएको थियो। कति बेला दाउदलाई मारिहालौँ कि इजरायलको हुनेवाला दोस्रो राजालाई चाहिँ खत्तम गरिदिउँ ताकि म सधैँभरि राजा बनिरहन पाऊँ। अहङ्कारले चाहिँ आफैलाई स्थापित गर्न चाहन्छ मण्डली। आज मण्डलीको सबैभन्दा ठुलो डरलाग्दो कुरो पनि अहङ्कार बनेर बसेको छ। अहङ्कार बालकदेखि वृद्धसम्म लुकेर बसिरहने एउटा घिनलाग्दो, लुतोभन्दा घिनलाग्दो रोग भएर बसेको छ। तपाईँ र मैले यो अहङ्कारलाई चिर्नको निम्ति परमेश्वरले हामीलाई परमेश्वरको वचनमा धेरै ठाउँमा अहङ्कारको बारेमा लेखिएको छ। त्यसो हुँदै जाँदाखेरि त्यति बेला पुजारीलाई दाउदले मार्ने आज्ञा गरे। पुजारी एकदमै पवित्र र निर्दोष भएको कारणले गर्दाखेरि साउलसँग आएका, राजासँग आएका अरू रक्षकहरूले पुजारीलाई माथि हात उठाउने इच्छा गरेन। पुजारीलाई नराम्रो भन्ने हात उठाउने उनीहरूले इच्छा गरेन, किनभने पुजारी परमेश्वरको सेवकहरू। आज तपाईँ र मैले पनि एउटा कुरालाई यहाँनिर बुझ्न सक्छौँ, परमेश्वरको जनको विरुद्धमा हात उठाउनु, परमेश्वरको जनको विरुद्धमा कुरा गर्नु, परमेश्वरको जनको विरुद्धमा हानि गर्ने योजना रच्नु हुँदैन रहेछ भन्ने कुराहरू तपाईँले हामीले देख्न सक्छौँ। दाउद एउटा परमेश्वरको अभिषिक्त जन हुँदा हुँदै पनि ऊभन्दा पहिलो अभिषेक भएको राजा साउलको विरुद्धमा कहिले पनि हात उठाउन उसले चेष्टा गरेन। योभन्दा पछाडि तपाईँले बाइबल अध्ययन गर्नुभयो भने पाउनुहुन्छ, धेरै पटक दाउदले साउल राजालाई मार्ने मौका भेटेको थियो, तर उनले कहिले पनि त्यसरी मार्न चाहेन। कुन अगुवाले तपाईँको घरको चामल लानु भएको छ र, कुन अगुवाले तपाईँको घरमा दरार ल्याइदिनु भएको छ र, तापनि हामी खुलेर अगुवाहरूको विरोध गर्छौँ। त्यसकारण त हाम्रो जीवनका धेरै उन्नतिहरू रोकिएको छ, त्यसकारण त हाम्रो जीवनका अभिषेकहरू खोसिएको छ, त्यसकारण त हामी निराश मान्छेहरूमध्ये एउटा भएर बाँचिरहेका छौँ। हाम्रो जीवनमा जहिले फिक्री हुन्छ। म तपाईँलाई एउटा घटना भन्न चाहन्छु। अमेरिकामा चाहिँ एउटा 8000 जना जतिको चर्च थियो अरे, 8000 जना जतिको चर्च। अनि त्यो चर्चको पास्टरले चाहिँ एक दिन अर्कै स्त्रीलाई लिएर व्यभिचारिक विवाह गर्यो अरे। सुन्नुहोस् है, चर्चको पास्टर चाहिँ एकदमै राम्रो मान्छे, अनि 8000 जना चर्चको पास्टर, त्यो मान्छेले चाहिँ एक दिन अर्को स्त्रीलाई ल्याएर व्यभिचार गर्यो। व्यभिचार गर्दै जाँदाखेरि त्यसमध्ये आधी अर्थात् 4000 जनाले चाहिँ पास्टरको विरुद्धमा एकदमै गनगन गरे अरे। यस्तो पनि हुन्छ पास्टर भएर, यस्तो हुन्छ वचन सिकाउने मान्छे भएर, यस्तो हुन्छ पास्टर, अरे कस्तो खराब मान्छे रहेछ भनेर उनीहरू विरोध गरे। पास्टरको विरुद्धमा ठुलो झगडा गरे, मिटिङमा कुरो उठाए। अनि अरू 4000 जना चाहिँ चुपचाप लागेर बसे, हामीले परमेश्वरको जनको विरुद्धमा बोल्नु हुँदैन भनेर। अन्तत के रिजल्ट आयो भने जुन त्यो 4000 जना झगडा गरेर विरोध गरेर उग्र मचाउने टोलीहरूले चाहिँ पछि विश्वासबाट पतित भयो अरे। उनका छोराछोरीहरू सबै ड्रग एडिक्ट भए। उनीहरू आफै पनि कहिले मण्डली गएनन्, अर्को मण्डलीमा पनि उनीहरूले सेवा गरेनन्। उनीहरू जहिले नकारात्मक र नेगेटिभ सोचका मान्छेहरू भए। तर जुन त्यो 4000 चुपै लागेर बस्ने रहेका झुन्ड थिए, तिनीहरू चाहिँ अर्को ठाउँमा गएर सङ्गति गरे। फेरि उनीहरू आशिषित जीवन जिए अरे। फेरि उनीहरूले परमेश्वरलाई निरन्तर महिमा दिन सके अरे। उनीहरूका छोराछोरीहरू मौलाउँदै गए, स्वच्छ मानिसहरू बन्दै गए, उच्च छविका व्यक्तिहरू स्थापित हुँदै गए भनिन्छ। यो रियल घटना हो भन्ने बुझिन्छ, यो रियल घटना हो भनेर चाहिँ प्रचार भएको छ। यहाँनिरको घटना, साउलले त्यो नोबमा भएका पुजारी अहिमेलेक, अहितूबका छोरा अहिमेलेक भन्ने प्रधान पुजारी लगायत उसँग रहने जम्मा गरेर 85 जना एपोद लाउने भनेको बुझ्नुहुन्छ। एपोद लाउने भनेको विशुद्ध परमेश्वरको महिमाको निम्ति खटिने, बलिदानको निम्ति योग्य भएका, परमेश्वरका पुजारी काम गर्नको निम्ति योग्य व्यक्तिहरूलाई चाहिँ त्यो दिन एदोमी दोएग भन्ने मान्छे भिडाएर, त्यो मान्छे एदोमी दोएग भन्ने चाहिँ साउलको गोठालाहरूमध्येको प्रमुख मान्छे थिए। उसको गोठालोको मुख्य गोठालो, महागोठालोले चाहिँ मारिदियो। हेर्नुहोस् त, परमेश्वरको जन एक त त्यसै त पाप भइरहेको थियो, परमेश्वरको विरुद्धमा काम गरिरहेको थियो, अनि अझ बढी पाप के भइदियो भने 85 जना पुजारीहरू, एपोद लाउने भनेको मतलब चाहिँ विधिको सेवकाई गर्न सक्नेहरू, प्रायश्चित गर्न सक्ने पुजारीहरूलाई चाहिँ त्यो दिन एदोमी दोएग भन्ने मान्छेले तरवारले नष्ट गर्यो। त्यति मात्रै गरेन तिनले, हरेक जीवित प्राणी, नोबमा भएको हरेक जीवित प्राणीलाई मार्यो भनेको छ तरवारले। पुरुष र स्त्रीहरूलाई, केटाकेटी र दुध खाने बालक, गाई गोरु र गधा भेडा बाख्रा समेत त्यहाँनिर मार्यो। अहङ्कारले चाहिँ परमेश्वरको इच्छाहरूलाई धकेल्छ। परमेश्वरको इच्छा साउललाई राजा बनाउनु थिएन अब उपरान्त, किनभने साउल परमेश्वरबाट तर्किएर गएको थियो, उहाँको आज्ञालाई उसले इन्कार गरेको थियो। तर दाउदलाई परमेश्वरले राजा बनाउनु थियो। साउल अहङ्कारी भयो। अहङ्कारले चाहिँ जहिले पनि परमेश्वरलाई दोस्रो दर्जाको बनाइदिन्छ। अहङ्कारले चाहिँ परमेश्वरको इच्छाहरूलाई मार्छ, तर आफ्नो इच्छालाई माथि पुर्याउँछ, परमेश्वरको इच्छालाई तल पुर्याउँछ। अहङ्कारले भन्छ तैँले परमेश्वरलाई जित्न सक्छस्। अहङ्कारले भन्छ तैँले परमेश्वरको योजनालाई नष्ट गर्न सक्छस् तेरो बुद्धि प्रयोग गरेर। तर मण्डली, हामी होसियार हुनुपर्छ। यो अहङ्कारले इजरायलको राजा साउललाई बिस्तारै मार्दै थियो। अन्तत के भयो भने यो साउल राजाको एक दिन विनाशको दिन आयो। पलिस्तीहरूसँग फेरि लडाइँ चर्क्यो। धनुधारीहरूले उमाथि अन्धाधुन्द तीर चलाउन थाले, उसका छोराहरूमाथि तीर चलाउन थाल्यो। अनि यो राजामाथि एकदमै कष्ट आइपर्यो। उसले डाँडामा गएर आफै आत्महत्या गरेर आफूले आफूलाई छुरीले तरवारले घोचेर मर्नु पर्यो। एदोमी दोएग भन्ने मान्छेको दशा पनि त्यस्तै भयो।
एदोमी दोएग भन्ने मान्छेलाई चाहिँ एउटा स्त्रीले उसको पालमा सुतिरहेको बेला उसको टाउकोमा किला ठोकेर मारिदिएको छ। परमेश्वरको विरुद्धमा उठ्ने मान्छेहरू कहिले पनि सफल भएको छैन। परमेश्वरको विरुद्धमा उठ्ने राज्य बेबिलोन आज तपाईँले देख्न पाउनुहुन्न। बेबिलोन अर्थात् पर्सियन अर्थात् इराक देश तपाईँले आज सुन्न चाहिँ पाउनुहुन्छ, तर युफ्रेटिस नदीको किनारमा स्थापित सुनै सुनले भरिएको सहर बेबिलोन आज तपाईँले देख्न पाउनुहुन्न। बेबिलोनको राजा नबूकदनेश्वरले घमण्ड गर्थ्यो, त्यही भएर त राजालाई नबूकदनेश्वरलाई, बेबिलोनको राजा नबूकदनेश्वरलाई परमेश्वरले घाँस खान लाउनु भयो। उसले भन्थ्यो, म जस्तो संसारमा वैभवशाली कोही पनि छैन, म जस्तो धन र बाहुबलले भरिपूर्ण कोही पनि छैन। हुनु पनि हो, बेबिलोन सहरमा 6वटा घोडाहरू चाहिँ उसको के अरे यो पर्खालमा कुदाउन सकिन्थ्यो अरे यसरी एकैसाथ। हाम्रो यो झन्डै झन्डै चर्च भवनभित्र पनि 6वटा घोडाहरू एकसाथ झन्डै कुदाउनलाई गाह्रो हुन्छ, तर बेबिलोनको पर्खालमा चाहिँ 6वटा घोडाहरू कुदाउन सकिन्थ्यो। त्यसको उचाइ 85 फिटदेखि 150 फिटसम्म थियो भनिन्छ। बेबिलोनभित्र ज्ञानी मानिसहरू बस्दथे, धनी मानिसहरू बस्दथे। बेबिलोनले धेरै मानिसहरूलाई कैद गरेर बेबिलोनको ह्याङ्गिङ गार्डन सातौं आश्चर्यमध्ये एउटा अर्थात् झुन्डिएको बगैँचा सातौं आश्चर्यमध्ये एउटा आश्चर्यमा गनिन्थ्यो। बेबिलोन त्यस्तो धेरै उर्वरा भूमि भएको ठाउँ थिएन, सुक्खा मरुभूमिको किनारको एउटा जग्गा थियो जहाँनिर मरुभूमि थियो। तर बेबिलोनको नहर चाहिँ अहिले पनि अमेरिका र क्यानाडाले खनेको नहरभन्दा ठुलो थियो, त्यसका भग्नावशेषहरू छ भनेर वैज्ञानिकहरू भन्दछन्। त्यस्तो ऐश्वर्यले, त्यस्तो वैभवले भरिएको सहर अहङ्कारले नष्ट भयो। यो कुरालाई बाइबलले पुष्टि गरेको छ, ए बेबिलोन, तेरो घमण्डको कारणले त नष्ट हुन्छस्। त्यही बेबिलोनमा कैद भएर चाहिँ दानियललाई लगिएको थियो, त्यही बेबिलोनमा कैद भएर चाहिँ शद्रक, मेशक र अबेदनगोलाई लगिएको थियो। तपाईँले कुरो बुझ्नुहोस्, त्यो बेबिलोन आज छैन। येशू ख्रीष्ट संसारमा मानिसको रूप लिएर आउनुभन्दा 586 देखि 600 वर्षको पिरियडमा बेबिलोन थियो, तर लेटर त्यसको केही वर्षहरू पछाडि बेबिलोन नष्ट भएर गयो। परमेश्वरले इजरायललाई फिर्ता गरेर ल्याउनु भयो। बेबिलोन एकदमै घमण्डले प्रचुर भएको थियो। उसका शक्तिहरूमा, उसको घोडाको टापहरूमा, उसको बलियो पर्खालमा, उसको सहरमाथि, उसको मूल ढोकाहरूमाथि, उसको विकास र ऐश्वर्यमाथि बेबिलोन घमण्ड गर्थ्यो। त्यति बेला नै बेबिलोनमा सुन र चाँदीको व्यापारहरू गर्थे, हिराको व्यापार गर्थे मानिसले, राम्रो गलैँचाहरू बेबिलोनमा व्यापार हुन्थ्यो। घमण्डले गर्दा बेबिलोन आज धुलोको कण मात्रै छ, इराक केही पनि छैन। पर्सियन राज्यहरू अहिले शक्तिहीन भएर बसेको छ। फारस अर्थात् इरान देश पनि आज शक्तिहीन भएर बसेको छ। अस्ति मात्रै इजरायलले इरानको नेता, फारस देशको नेता, इरानको नेतालाई मिसाइल प्रहार गरेर मारिदियो। उसका आणविक केन्द्रहरूमा बम प्रहार गरिदियो। अस्तिको मात्रै घटना हो, हिजोको दिन छाडेर अस्तिको। 1 कोरिन्थी 1 अध्यायको 29 पदमा लेखिएको छ, कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। तपाईँ र म पनि प्राणी हो, हामीले परमेश्वरको सामुमा अहंकार गर्नु भने भजन सङ्ग्रह 52मा धेरै ठाउँमा यो कोटहरू गरिएको छ अहंकारको विषयमा, अहंकारी मानिसको विषयमा। अहंकारीलाई परमेश्वरले नष्ट गर्नुहुन्छ भन्ने कुरो बाइबलमा प्रशस्तै लेखिएको छ, प्रशस्तै लेखिएको छ। सो why, किन हामी यो अहंकारी पक्षहरू मण्डलीमा कोही कोही बेला देखा पर्छ? सानो सानो नानीहरूमा, आमाहरूमा, बालबच्चाहरूमा, युवाहरूमा अहंकारको भावहरू किन जन्मिँदैछ? किन जन्मिँदैछ भने यसले चाहिँ बिस्तारै तपाईँ अनि तपाईँको परिवारलाई खानलाई, मार्नलाई, नाश गर्नलाई चाहिँ अहंकार जन्मिँदैछ। म तपाईँहरूलाई अनुरोध गर्दछु, अहंकारको विरुद्धमा तपाईँ र आज हामी एक भएर जान जरुरी छ। अहंकारको विरुद्धमा तपाईँ र हामीले आवाज उठाउनलाई जरुरी छ। आमेन। हितोपदेश 16:18 भन्छ, सर्वनाशको अगाडि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। जब हामीमा यो घमण्ड आउँछ नि, यसले चाहिँ के गर्छ भने अब झन् आफूलाई चाहिँ राम्रो बनाइदिन्छ, झन् अर्कालाई चाहिँ नराम्रो बनाइदिन्छ। अब नाश हुने समय आएछ भन्ने जान्नुहोस्। मैले गरेका सबै कामहरू सबैको भन्दा बेस्ट छ, राम्रो छ जस्तो लाग्छ भने डराउनुहोस् भन्न चाहन्छु म।
मैले हिँड्दै गरेको बाटो चाहिँ सबैभन्दा ठिक छ भनेर हाम्रो दिमागले जब भन्न थाल्छ भने चाहिँ हामी डराउनु पर्छ भन्छु म मण्डली आमाहरू, म डराउनु पर्छ भन्छु, म डराउनु पर्छ, म आफै पनि डराउँछु। जब जब मलाई लाग्छ कि म चाहिँ सबैभन्दा राम्रो गर्दैछु भनेर मलाई कहीँ कहीँ मात्रै भन्न थाल्छ मेरो दिमागले भने म डराउन थालिहाल्छु। किनभने यो अहङ्कार, यो घमण्ड सुरु हुन अगाडिको एउटा स्टेज हो। यो क्यान्सरभन्दा डरलाग्दो हुन्छ, यो प्यारालाइसिसभन्दा खतरा हुन्छ। यसकारण त दाउद परमेश्वरको वचनमा दिनरात मग्न हुन्थ्यो। भजन सङ्ग्रह 119:62 हो कि 72 लेखेको छ, तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति हजारौँ सुन र चाँदीको टुक्राभन्दा महान छ। हजारौँ सुन र चाँदीको टुक्रा नै हाम्रो लागि त महान होला, तर यी सबै कुराहरूलाई पाएको दाउदले भन्छ, तपाईँको मुखबाट निस्केको व्यवस्था चाहिँ मेरो निम्ति हजारौँ सुन र चाँदीको टुक्राभन्दा महान छ। हुन त हामी गरिब छौँ, त्यस कारणले हामीलाई 1 लाख रुपियाँ ठुलो लागेको। हुन त हामी गरिब छौँ, त्यस कारणले हामीलाई 1 करोड रुपियाँ ठुलो लागेको। हामीलाई अभाव छ, त्यस कारणले गर्दा 1 अर्ब रुपियाँ हामीलाई ठुलो लागेको हो। तर जोसँग अरबौँ अरब रुपियाँ पैसा छ, त्यो मान्छेले आफ्नो जीवनमा सन्तुष्टि पाउँदैन पैसा र रुपियाँबाट। हुनु पनि हो, कसैले 5,000 कमाउँदैछ भने उसलाई त्यतिले जीविकापार्जन भइरहेको हुन्छ, उसका सपनाहरू ढिलो चाँडो त्यसैमा समृद्ध हुँदै जान्छ। तर अचानक त्यो मान्छेलाई 50,000 दियो भने पनि उसलाई पैसाले पुग्दैन। अचानक त्यो मान्छेलाई 1 लाख रुपियाँ महिनाको दिन थाल्यो भने त्यो मान्छेलाई पैसाले पुग्दैन। अचानक त्यो मान्छेलाई 5 लाख दिन थाल्यो भने पैसाले पुग्दैन। त्यही भएर बाइबलले भन्छ हामी सन्तुष्ट हुनुपर्छ। हामी असन्तुष्टले पनि कोही कोही बेला अहङ्कारलाई जन्माउँछ। मैले भने समृद्धपनाले पनि मान्छेलाई अहङ्कार जन्माउँछ। जसरी बेबिलोन समृद्ध थियो अनि बेबिलोनका राजाहरू घमण्ड गर्थे, हामीलाई कसैले जित्न सक्दैन, तिमीहरूका परमप्रभुले पनि हामीलाई छुन सक्दैन भन्ने उनीहरूमा एक किसिमको अहङ्कारको भाव जमेको थियो। परमप्रभुले उनीहरूको राज्यलाई धुलो पिठो बनाइदिनु भयो। बेबिलोन कसरी नष्ट भयो? उनीहरू जहिले पनि पर्खालमा बसेर युद्ध गर्थे। उनीहरूको पर्खाल अग्लो थियो, पर्खालमाथि उनीहरूले विभिन्न किसिमका सैन्य मच्याङहरू बनाउन सक्दथे, धनुधारीहरूलाई पर्खालमाथि राख्न सक्दथे र आगोको लक्का सहितको तिर हान्न सक्ने मानिसहरू उनीहरूको थियो। उनीहरूका घोडचडीहरू प्रशस्तै थिए। उनीहरूले राम्रा र छिट्टो दौडन सक्ने घोडाहरूमाथि गर्व गर्दथे र ती घोडाहरू उनीहरूसँग थियो। उनीहरूसँग फलामको हात हतियार थियो। उनीहरू फलामको हात हतियारले युद्ध गर्थे, जबकि अरूले ढुङ्गाका हतियार चलाउँथे। उनीहरू शिक्षामा अगाडि थिए, धनको वृद्धि गर्नमा माहिर थिए। अनि एक दिन बेबिलोनलाई गलत सल्लाह दिने मान्छेले गर्दा बेबिलोन एक दिन नष्ट भयो। बेबिलोनको विरुद्धमा वरिपरिका शत्रुहरू घेरा हाल्न आए अनि बेबिलोनलाई नष्ट गर्न भनेर त्यति बेला त्यो सहरलाई नष्ट गर्न भनेर आउँदाखेरि सदा चाहिँ उनीहरू पर्खालबाट युद्ध गर्थे। सहरभित्र बसेर उनीहरूलाई भोकै पारेर मार्थे, खेदाउँथे, नष्ट गर्थे। जब उनीहरू कमजोर हुन्थ्यो, महिनौ दिन बस्दै गर्दाखेरि उनीहरूसित अन्नहरू सकिन्थ्यो उनीहरूका शत्रुहरू, अनि तब खेदाएर मार्थे। तर एक दिन बेबिलोनलाई चलाउने शासकलाई चाहिँ उसको सेनाले गलत सल्लाह दियो, सेनापतिले, यिनीहरूलाई किन पर्खेर बस्ने, हामी त खतरा पो त, यिनीहरूलाई हामी सहरबाट निस्केर नष्ट गरौँ भनेर उनीहरूले निस्किने हुँदाखेरि युद्ध हारे। त्यसरी युद्ध हार्दाखेरि उनीहरूलाई रणभूमिमै शत्रुले पराजित गर्यो। बेबिलोन सहरलाई आगो लगाइदियो, नष्ट भयो बेबिलोन। गलत सल्लाहको कारणले गर्दाखेरि पनि तपाईँ र हाम्रो जीवन नष्ट हुन्छ। परमेश्वरले बुद्धिमानी राजा बनाउनु भयो सोलोमनलाई। सोलोमन जस्तो बुद्धिमानी राजा कोही पनि थिएन, आज पनि छैन त्यतिको धेरै बुद्धि भएको राजा। सोलोमनसँग प्रशस्त सुन थियो, सोलोमनसँग प्रशस्त चाँदी थियो भन्नाले बाइबलमा लेखिएको छ सोलोमनको चाँदीको गन्ती थिएन अरे त्यति बेला। भनेपछि कति धेरै चाँदी थियो होला, ढुङ्गा र मुढा भन्दा बेसी चाँदी थियो भन्नेको मतलब चाहिँ ढुङ्गा र मुढा झनै प्रशस्त, ढुङ्गा सरी तुल्यायो भनेर परमेश्वरको वचनले भन्दछ। यति धेरै बुद्धि थियो। दक्षिणको सेवाको रानी सोलोमनको गौरवको विषयमा सुन्दा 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 एक दिन त सोलोमनलाई भेट्न आएको। अनि भेटेर के भन्यो थाहा छ? मैले जति सुनेको थिएँ त्यो त कमै रहेछ तपाईँको बारेमा। त्यस्तो बुद्धिमानी राजाको छोरा रहबाम, जसलाई उसका सल्लाहकारहरूले गलत सल्लाह दियो, भर्खरको केटो सल्लाह लियो, हामीले कसरी के के भन्ने त आज इजरायलीहरूलाई भन्दाखेरि जवान केटाहरूले सल्लाह दियो, उकास्यो, यसो भन्नुपर्छ, तपाईँ त राजा हो, राजाले भनेपछि सारा प्रजा डराइहाल्छ, डराउँछ नि। तपाईँ त तागतिलो राजाको छोरा, तपाईँले भनिदिनुहोस् मेरो बुवाले तिमीहरूलाई बेत लगाए, म तिमीहरूलाई कोर्रा लगाउँछु। मेरो बुवाले तिमीहरूलाई हलुङ्गो जुवा बोकाए, म तिमीहरूलाई फलामको जुवा बोकाउँछु। मेरो बुवाको कम्मरभन्दा त मेरो कान्छी औँला मोटो छ भनेर उसलाई देखाउन लगाए। त्यस पछाडि सारा प्रजा रहबामको विरुद्धमा ओर्ली आयो, उसको राज्य फाटो आयो। यसकारण इजरायली र यहुदीहरू भनेर दुईवटा राज्य विस्थापित भयो। 10वटा कुल एकातर्फ इजरायली भएर बसे, दुईवटा कुल अर्कोतर्फ यहुदी भएर बसे। त्यो दिन उसो 12 कुल छुट्यो, परिवारमा फाटो आयो अहङ्कारले गर्दा। अहङ्कारी आवाज होइन त्यो। सोलोमन त्यस्तो बुद्धिमानी थियो, उसको सामु सारा संसार थरथर काम्थ्यो पनि उसले कहिले पनि भनेन म तिमीलाई कोर्रा लाउँछु भनेर। अहङ्कारले गर्दा राज्यहरू फुटेको छ, अहङ्कारले गर्दा शक्तिहरू तहस नहस भएको छ, अहङ्कारले गर्दा राजाहरूले धुलो चाटेको छ, अहङ्कारले गर्दा शक्तिशाली मानिसहरू पनि नष्ट भएको छ। आज मण्डलीभित्र लुकेका अहङ्कारको विषयमा परमेश्वर औँल्याउनुहुन्छ। आज परिवार परिवारभित्र लुकेको अहङ्कारको विषयमा परमेश्वर औँल्याउनुहुन्छ। श्रीमान श्रीमतीमा पनि अहङ्कारको आत्माले काम गर्छ। मेरो श्रीमती भन्दा त म सधैँ जान्नेछु भन्ने अहङ्कार श्रीमानहरूलाई पर्छ। श्रीमतीलाई पनि के पर्छ भने मेरो श्रीमान केही जान्दैन, म चाहिँ खतरा जान्दछु भन्ने अहङ्कार परिरहेको हुनसक्छ। अहङ्कारमा हुर्केका नानीहरू पनि अहङ्कारी बन्दछन्। जब अहङ्कारमा नानीहरू हुर्किन्छ त्यो नानीहरू पनि अहङ्कारी हुन्छ, तिनीहरू पनि कक्रक्कै पर्छ, टेर्दैन अरूले भनेको। सरहरूले स्कुलमा, म्यामहरूले स्कुलमा भनेको कुरा उनीहरूलाई मन पर्दैन, किनभने मेरो बुवा चाहिँ संसारको खतरा हुनुहुन्छ, मेरो बुवाले मलाई जति बेला पनि सुरक्षा दिनुहुन्छ, मेरो आमाले मलाई जस्तै पर्दा पनि बचाउनुहुन्छ भन्ने गहिरो दुष्ट छाप उनीहरूभित्र पर्छ। अहङ्कार गर्नु चाहिँ दुष्टता हो। भजन सङ्ग्रह 1 अध्यायले भन्छ, धन्य त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन र अधर्मी र गिल्ला गर्नेहरूको सङ्गत गर्दैन। हितोपदेश 6 अध्यायले भन्छ, दुष्टहरूले चाहिँ आफ्नो हृदयमा खराब योजना रच्दछन्, तिनीहरूले चाहिँ झगडा उत्पन्न गराउँछन् भनेर हितोपदेशमा लेखिएको छ। आज मण्डली परिवार परिवार नमिल्नुको कारण चाहिँ अहङ्कार हो। आज एकले अर्कालाई आदर दिन नसक्नुको कारण चाहिँ अहङ्कार हो। मैले जस्तो कसले जानेको छ, मैले त पढेको छु, जानेको छु, ए मसँग प्रशस्तै छ, मलाई कसैले सिकाउन सक्दैन, मलाई कसैले केही पनि भन्न सक्दैन भन्नु चाहिँ अहङ्कारको एउटा रूप हो। मैले जति मिठो कसैले बनाएन भन्नु पनि एउटा अहङ्कारको रूप हो। मैले चाहिँ जस्तो छिटो कसैले गर्न सक्दैन भन्नु पनि अहङ्कारको रूप हो। म जस्तो बलियो कोही छैन भन्नु पनि अहङ्कारको रूप हो। अहङ्कारलाई चाहिँ परमेश्वरले एकदमै धेरै घृणा गर्नुहुन्छ। म तपाईँलाई अब अन्तिम अन्तिममा लाँदैछु। सर्वनाशको अगाडि अभिमान र पतनको अगाडि घमण्डको आत्मा आउँछ, घमण्डी आत्मा आउँछ। यो चाहिँ एक किसिमको अहङ्कारको चाहिँ आत्मा नै हो। यसले चाहिँ मानिसलाई अहङ्कारी बनाउँछ। आज तपाईँहरूभित्र पनि म राम्रो छु भन्ने भावनाहरूले अरूलाई पेल्दैछ भने, म बलियो छु भन्ने भावनाले पेल्दैछ भने, म राम्रो र असल छु अरूले चाहिँ नजानेको भन्ने भावनाले पेलिरहेको छ भने एउटा अहङ्कारको सङ्केत हो। यदि त्यो भावनाहरू बलियो बनेर तपाईँभित्र लुकेको छ भने म तपाईँलाई भन्छु, परमेश्वर तपाईँबाट अघि निस्किसक्नु भएको छ। परमेश्वरको आत्माले तपाईँलाई छोडेर गएको हुन्छ। जसरी साउललाई परमेश्वरको आत्माले छोडेर जानुभयो, त्यसरी नै अहङ्कारको आत्माले भरिएको मानिसभित्र परमेश्वरको आत्मा हुनै सक्दैन। यो चाहिँ इम्पोसिबल हो। आज हामीभित्र कतै कतै लुकेको छ, मैले मात्र जानेको छु, म चाहिँ वचनमा पोख्त हो भन्ने भावहरू हामीमा छिपेर बस्छ भने त्यो पनि अहङ्कार हो। अनि तपाईँलाई कसैले पनि सिकाउन सक्दैन। एउटा भनाइ छ, जो मान्छेले केही जानेको छैन भन्छ त्यो मान्छेलाई सिकाउन सकिन्छ, तर जो मान्छेले मैले सबै जानेको छु भन्छ त्यो मान्छेलाई कसैले पनि सिकाउन सक्दैन। हितोपदेश 6 6:16-19 म एकचोटि पढ्न चाहन्छु। कसैले पढिदिनु भए पनि हुन्छ। हितोपदेश 6:16-19।
छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्: अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबीका मनमा झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा गर्ने मानिस।
सुन्नुभयो? छवटा कुरा छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। घृणा भनेको बुझ्नुहुन्छ? मन नपराउनु फाल्टै कुरो हो, तर घृणा गर्नु भनेको चाहिँ बन्दै मन नपराउनु हो, देख्नै नचाहनु हो, सुन्नै नचाहनु हो, भेट्नै नचाहनु हो, हेर्नै नचाहनु हो, सोच्नै नचाहनु हो। घृणाको अर्को लामो व्याख्या गर्ने भने मन नपराउनु जस्तो होइन घृणा भनेको। छवटा कुरालाई छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्, त्यो मध्ये एउटा हो अहङ्कारी आँखा। पहिलो नम्बरमा परमेश्वरले अहङ्कार मन पराउनुहुन्न। अहङ्कारलाई एक नम्बरमा राख्यो यहाँ। पहिलो कुरो परमेश्वरलाई अहङ्कार बन्दै मन पर्दैन। दोस्रो कुरो छ झुटो बोल्ने जिब्रो। ओहो, कति ढाँट्छौँ है हामी, होसियार हुनुपर्छ। बरु संसारका मानिसहरू नढाँट्दो रहेछ। म अस्तिको दिन मात्रै यता इटरी, विराटनगर, दोहबीभित्र उता इनर कता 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 घुम्दै थिएँ। अनि हाम्रो अफिसको डिसिओ भनेको सिइओ नै भन्नुपर्छ, अब हुने सिइओ, कर्मचारीहरूको मध्ये सबैभन्दा दोस्रो प्रमुख व्यक्ति, उनलाई मैले एक दुईवटा टिप्स दिएँ, एक दुईवटा कुराहरू बोल्नलाई मैले भनेँ, तर उहाँले बोल्नु भएन। त्यस पछाडि परमेश्वरको वचनले, आत्माले मलाई झसक्कै छोइहाल्यो एकदमै। संसारको मानिसहरू झुटो बोल्दैन भने विश्वासीहरू कति धेरै ढाँटेको है। हालेलुया। बिहानै ढाँट्ने, बेलुकै ढाँट्ने, दिउँसै ढाँट्ने। परमेश्वरले घृणा गर्नुहुन्छ झुटलाई। अबदेखि ढाँट्नु हुँदैन हामीले। कोही कोही बेला बानी परेको कारणले गर्दा चिप्लिन्छ भने पनि क्षमा माग्नुपर्छ। आमेन। हेर्नु त थोरैले आमेन भनेको तयार छैन नि वचन पालन गर्ने। आमेन। सबैजनाले भन्नु त म अबदेखि ढाँट्दिनँ। ढाँट्नुहुन्छ भने चाहिँ हानेको हाने मात्रै भन्नुहोस् त, आवाज त दिनु पर्यो नि त, नत्र छेउकोले पत्ता लगाउँछ फेरि। ल है त, म अबदेखि ढाँट्दिनँ। झुट चाहिँ परमेश्वरको अघि घृणित कुरा हो। अनि आदि सरले बोलेन नि, एउटा घटना हो कि कहानी हो, बप्तिस्मा दिँदा एउटाले चाहिँ जहिले पनि यति हात निकाल्थ्यो अरे नि। बप्तिस्मा दिँदा पुरै डुब्नुपर्छ अरे, हात तल राख भन्छ अरे पास्टरले, यति चाहिँ निकालिहाल्छ अरे नि त जहिले। अनि किन भाइ तपाईँ बप्तिस्मा दिँदा यति हात चाहिँ जहिले निकाल्नुहुन्छ भनेको, पास्टर बाबु एउटा त दाँत नझारी त भएकै छैन यो हातले, तपाईँहरूको छ एक दुई लाइन नढाकी भएकै छैन, मिलाउनु मेसो मिलाउनु छ छैन भने फेरि पनि हामी भन्नेछौँ म झुटो बोल्दिनँ, म झुटो बोल्दिनँ। झुटलाई परमेश्वर घृणा गर्नुहुन्छ। मैले उदाहरण दिएँ, संसारको मानिसले त झुटो बोल्दैन भने हामी झन् कति धेरै झुटबाट होसियार हुनुपर्छ, अहङ्कारबाट होसियार हुनुपर्छ। निर्दोषको रगत बगाउने हात, हुन त अहिले हाम्रो हातले रगत बगाउँदैन, तर हामीले उक्साएको कारणले गर्दा निर्दोष व्यक्तिको रगत बग्यो भने कस्तो डरलाग्दो कुरा छ। परमेश्वरको वचनले भन्छ त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। दुष्ट योजना रच्ने हृदय, दुष्ट भनेको के हो? खराब जति सबै एकै लाइनमा हाल्यो भने त्यसलाई दुष्टतामा गनिन्छ। खराब योजना रच्ने हृदयलाई परमेश्वर घृणा गर्नुहुन्छ। हामी भन्न सक्छौँ म खराब कुराहरूलाई मेरो हृदयमा राख्दिनँ। आमामा, गाह्रो छ नि हो, वचनलाई सुरु गर्न त गाह्रो पो छ त, सुन्नु पो सजिलो छ त।
इनिसिएसन भन्ने कुरो नि, सुरुवात भन्ने कुरो धेरै गाह्रो छ। जब तपाईँ र म कमिटमेन्ट गर्ने बेला आउँछ नि, आफूलाई 50 रुपियाँ दिन सकिन्छ भनेर 50 रुपियाँ दिन्छु भन्नु गाह्रो छ क्या, बुझ्नु भएन? आयुषलाई 1000 रुपियाँ दिन सकिहालिन्छ नि भनेर दिन्छु यति बजेर यति मिनटमा भन्न गाह्रो छ। आज मैले तपाईँलाई गर्न भन्न खोजेको कुरो चाहिँ यति बजेर यति मिनटमा यो कुरालाई गर्छु भन्ने कुरा। त्यही भएर त हामी स्वतन्त्र छौँ त। हामी परमेश्वरको वचनमा कमिटमेन्ट गर्दैनौँ। आजैदेखि म यो कुरालाई मेरो जीवनमा लागू गरेँ भनेर हामी कहिले पनि सायद भन्छौँ कि भन्दैनौँ कि, यसको जवाब मसँग छैन। आजदेखि म झुटो बोल्न छोडेँ, जस्तो सुकै परिस्थिति आओस् म ढाँट्दै ढाँट्दिनँ, किनभने ढाँट्ने कामलाई परमेश्वर घृणा गर्नुहुन्छ। यदि घृणित कुरालाई म भित्र बोकेर हिँड्छु भने मलाई पनि परमेश्वरले के गर्नुहुन्छ? के गर्नुहुन्छ मण्डली भनिदिनुहोस् न, तपाईँलाई भनेको छैन, मलाई के गर्नुहुन्छ थाहा छ नि। हो, सिम्पल कुरो, बोल्दा पनि फसिने, नबोल्दा पनि फसिने। अरूलाई किन दोस्याउनु, मलाई नै लाउँदा सजिलो होइन। यदि म भित्र अहङ्कार बोकेर हिँड्छु भने, म भित्र झुट बोकेर हिँड्छु भने, म भित्र निर्दोषको रगत बगाउने पना बोकेर म हिँड्छु, कुरा बोकेर म हिँड्छु भने परमेश्वरले मलाई के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ भन्दैछ त बिचरा, घृणा गर्नुहुन्छ। परमेश्वरले मलाई घृणा गर्नुहुन्छ। हामी अब यसको उदाहरण एक्ज्याक्टली कसरी दिन चाहे मैले बुझ्नलाई सजिलोको लागि, म एउटा स्याउ हो, तर के गर्यो भने एकजनाले सिरिन्जमा हालेर, सुईमा हालेर विष अलिकति हालिदियो स्याउभित्र, पिचिक्क पारेर। अब तपाईँ खानुहुन्छ? महँगो क्या, म चाहिँ एकदम संसारको महँगो स्याउ हो म एकजना। मलाई के गरिदियो भने एउटाले यसरी सुईले थोरै विष हालिदियो, पिचिक्कै पारेर भित्र सुई छिराएर। अब खानुहुन्छ? सित्तैमा पाइयो। कोही खानुहुन्छ भनेदेखि 1000 रुपियाँको पनि आयो, 1 लाख विष हानेको छ क्या, एउटाले सिरिन्ज हानेर विष हानिदियो, 1 लाख दियो भने खानुहुन्छ एउटा स्याउ फ्रीमा, त्यो पनि किन्नु पनि परेन, महँगो खालको है मिठो, खानुहुन्छ? 2 लाखमा, 10 लाखमा, 50 लाखमा, 1 करोडमा खानेको हो, खानेको हात उठेको है क्या? ओके, अनि 1 करोडमा पनि खानुहुन्न रहेछ त, अनि 50 रुपियाँको लागि चाहिँ किन ढाँटेको? मेरो क्वेसन चाहिँ यहाँ हो। जे भए पनि यसले मार्छ भन्ने कुरा भन्न खोज्दैछु मैले। यसले चाहिँ अन्त्यमा मृत्युमै पुर्याउँछ, यसले चाहिँ अन्त्यमा तपाईँलाई नरकमै हाल्छ यदि यो स्वभावहरू छ भने। यो चाहिँ एउटा राम्रो थोकभित्र विष हाले जस्तो हो, जसलाई कसैले पनि खाँदैन, यसले चाहिँ मार्छ। 100 रुपियाँमा कतिचोटि ढाँटिसक्यो, अब नढाँटौँ। दुष्ट योजनाहरू नरचौँ हृदयमा, खराबी काम गर्न अग्रसर हुने खुट्टालाई परमेश्वर घिन गर्नुहुन्छ। असत्य बोल्ने झुटो बाणी, दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। तपाईँको कारणले गर्दाखेरि कोही कोही मानिसहरू झगडा परेको छन् भने म तपाईँलाई आज यो अनुरोध गर्न चाहन्छु कि परमेश्वर तपाईँसँग बोल्नु भएको एउटा समय हुन सक्छ कि पश्चातापमा फर्किने। तपाईँ र हाम्रो कारणले गर्दा मानिसहरू झगडा परेको मात्रै थाहा पायौँ भने पनि यसलाई परमेश्वरले घिन गर्नुहुन्छ भन्ने कुरालाई याद गरौँ। असत्य बोल्ने ओठलाई परमेश्वर घिन गर्नुहुन्छ, अहङ्कारी आँखालाई, अहङ्कारी हृदयलाई परमेश्वरले घिन गर्नुहुन्छ। यी सबै कुराहरू त परमेश्वरको वचनले हामीलाई भनेको छ। यस कारणले म तपाईँलाई अहङ्कारको विषयमा अन्तिम केही दुई लाइन भनेर एक दुई लाइन टुङ्ग्याइदिन्छु। अहङ्कारले भन्छ म मात्र ठिक छु, मैले सबै जानेको छु, मभन्दा ठिक कोही छैन, म बाहेक कसैले गर्न सक्दैन, अरूले गरेको हुँदै भएन, मैले जति र जसरी अरूले गर्न सक्दैन, म सबैसँग लड्न सक्छु र उत्तम ठहरिन्छु। अहङ्कारले यी कुराहरूलाई आफ्नो दिमागमा राख्छ। अहङ्कार नगरौँ, यसले उन्नति होइन मृत्यु ल्याउँछ। अहङ्कारलाई परमेश्वर घृणा गर्नुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। वचन सुनिदिनु भएको लागि धन्यवाद छ। हामी अहङ्कारलाई त्याग्छौँ, सबै घृणित कुराहरूलाई त्याग्छौँ येशू ख्रीष्टको नाममा।